कमल कार्कीजीले सोध्नु भएको प्रश्न, तेल खाँदा पच्दैन र दिसामा तेल जस्तै निस्किन्छ भनेर, यस्तो किन हुन्छ? म डाक्टर सोनिया पौडेल, हाल जर्मनीमा एक चिकित्सकको रूपमा कार्यरत छु। दिसामा तेल देखिनुलाई स्टियोरिया भनिन्छ। यसको मतलब शरीरले बोसो यानि कि फ्याट राम्रोसँग पचाउन सकेको छैन। यसका मुख्य कारणहरू के के हुन् त? प्यानक्रियासको समस्या। प्यानक्रियासबाट लाइपेज नामको इन्जाइम नबन्दा बोसो पच्दैन। नम्बर 2, पित्त यानि कि ग्याल ब्ल्याडरको समस्या। ग्याल स्टोन वा लिभरको रोगले डाइजेसनमा असर गर्न सक्छ। नम्बर 3, आन्द्राको रोग जस्तै सेलियाक या क्रोन्स डिजिज। नम्बर 4, औषधिको प्रभाव। अर्लिस्टाट भन्ने वेट लस मेडिसिनले बोसो अब्जर्प्सन गर्न कम गर्छ। नम्बर 5, धेरै तेलिलो खाना अचानक खाँदा पनि कहिलेकाहीँ यस्तो हुन्छ। दुर्गन्धयुक्त वा तेलिलो दिशाको साथसाथै अरू देखिन सक्ने लक्षणहरू के के हुन् त? पेट फुल्ने, ग्यास जाने, बारम्बार पातलो दिशा आउने, तौल घट्ने, भिटामिन ए, डी, ई, के को कमी हुने, जसको कारणले हड्डी दुख्ने, छाला सुक्खा हुने र आँखामा समस्या आउने हुन सक्छ। यदि यस्तो कहिलेकाहीँ मात्र हुन्छ भने चाहिँ त्यो सामान्य हो, तर यदि बारम्बार हुन्छ, त्यसको साथसाथै तौल घट्छ र यी लक्षणहरू दोहोरिरहन्छ भने तुरुन्तै ग्यास्ट्रोइन्टेरोलोजिस्टलाई भेट्नुपर्छ।